अब 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइमको चाहिँ समस्या खत्तम भएको छ। अर्थात् तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ वाच टाइम आवश्यक छैन। अब भारत देशले चाहिँ नयाँ एप्लिकेसन ल्याएको छ युट्युब जस्तै, र त्यसमा चाहिँ तपाईहरुले सजिलैसँगले च्यानल मोनिटाइज गर्न सक्नुहुनेछ। त्यसको लागि के के गर्नुपर्छ र त्यसमा चाहिँ च्यानल कसरी बनाउने र तपाईहरुलाई मोनिटाइज कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। साथै यो भिडियोलाई एक लाइक गर्नुहोला। तपाईहरुलाई म बताउने छु अटो प्ले भारत देशले बनाएको र यो चाहिँ युट्युब जस्तै लगभग छ र यसमा चाहिँ सब्सक्राइबर भनेर हुँदैन, यसमा फलोवर्स भनेर हुन्छ र यो चाहिँ टिकटक स्टाइलको छ लगभग। र त्यसमा चाहिँ तपाईहरुले वाच टाइम पुर्याउनु पर्दैन र सब्सक्राइबर पनि खासै चाहिँदैन। त्यसै कारणले गर्दाखेरि तपाईहरुलाई मैले अब यो जानकारी गराउँदैछु। तपाईहरुले मैले स्क्रिन रेकर्डिङमा तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोला है। यो अटो प्ले एप चाहिँ तपाईहरुले प्ले स्टोरमा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले प्ले स्टोर ओपन गर्नुहोला र यहाँनिर सर्च गर्नुभएपछि सर्च बारमा सर्च गर्नुभएपछि यहाँ auto play viral video blogs भनेर आउँछ। त्यो चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ र यसलाई ओपन गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस पाउनुहुनेछ र यसलाई तपाईहरुले यसमा चाहिँ आफ्नो च्यानल क्रिएट गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो जिमेल आइडी राखेर लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाईहरुले यहाँनिर च्यानलको अप्सनमा टच गर्नुहोला र तपाईहरुले क्रिएट च्यानलमा टच गर्नुहोला र यहाँनिर तपाईहरुले च्यानल बनाउन सक्नुहुनेछ। जस्तो मैले यहाँ च्यानलको नाम आफ्नो नाम राखेँ र तपाईहरुले पनि आफूलाई जस्तो खालको च्यानल बनाउनु लागेको छ त्यो नाम राख्न सक्नुहुन्छ, आफूले नाम राख्ने हो। र च्यानल डिस्क्रिप्सन भनेको युट्युबमा जस्तै यसमा पनि डिस्क्रिप्सन राख्न सक्नुहुनेछ। जस्तो मैले नेपाली भ्लग्स भन्दै, जस्तो मैले नेपाली भ्लग्स भिडियो अपलोड भनेर लेख्थेँ। अब यहाँनिर तपाईहरुले क्याटेगोरी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर छ म्युजिक, इन्टरटेनमेन्ट, फुड, डाई अनि एजुकेसन, टेक्नोलोजी खालको, अनि fashion, travel, sports, news, Ayurvedic, wild life हैन, मोटिभेसनल, क्रिप्टो भनेर यसरी दिएको छ। पेरेन्टिङ अनि cars, kid, blogs, real estate, gaming, spiritual भनेर यसरी दिएको छ। मैले चाहिँ यो ब्लग्स भनेर भनेको हुनाले गर्दा मैले ब्लग्स राख्थेँ। अब यसलाई अब फोटो दिनुपर्ने हुन्छ। फोटोको लागि यहाँ च्यानलको लोगोको लागि लोगो बनाएर पनि राख्न सक्नुहुनेछ। अनि मैले यहाँ फोटो आफ्नै दिइरहेको छु, फोटो दिएँ। अब यसलाई टिक लगाउँछु, आयो। अब यसलाई क्रिएट न्यू च्यानलमा थिचिदिन्छु र यो च्यानल क्रिएट सक्सेसफुली भनेर आएको छ। च्यानल चाहिँ सक्सेस भयो अर्थात् बनिसक्यो भनेर आयो। यसलाई अब यसलाई ब्याक गरौँ र च्यानल बन्यो बनेन हेरौँ। यसको लागि माई च्यानलमा जानुहोला। माई च्यानलमा गएपछि तपाईँले देखिहाल्नुभयो यो भर्खर बनेको च्यानल तलपट्टिको हो र यो चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा भिडियो छैन, अबाउट सेक्सनमा पनि छैन, हैन, भर्खर बनाएको। तपाईँहरूले अपलोड गर्नु पर्यो भने भिडियो चाहिँ यहाँनिरबाट अपलोड गर्न सक्नुहुनेछ, हैन। अब अपलोड गर्ने तरिका तपाईँहरूलाई म देखाउने छु। त्यसको लागि मैले आफ्नो पहिलो च्यानल हेर्नेछु। पहिलो च्यानल कुन हो त? 3 दिन अगाडि बनाएको थिएँ, यो हो। र यसमा 20 भ्युज आएको छ, तर फलोवर्स छैन। फलोवर्स नभए पनि यसमा चाहिँ भ्युज 20 आएको छ। यो चाहिँ मैले हेरेर आएको होइन, यो आफै आएको हो। 20 भ्युज आएको छ, मैले यहाँ केही गरेको छैन। अब यसलाई अपलोड, अर्को भिडियो अपलोड गर्छु। मसँग एउटा भिडियो छ, यसमा टच गरौँ। यसमा टच गर्ने हो, हेर्न सक्नुहुन्छ यहाँनिर यसरी टच गरेपछि यो आउँछ। च्यानलको नाम मैले यो आफ्नै च्यानलको युट्युब च्यानलको नाम यतापट्टि राखेको छु। एड भिडियो भनेको छ। एड भिडियोमा यहाँ टच गर्नुहोला, ग्यालरीमा जानुहोला। ग्यालरीमा गएर यहाँनिर अब मसँग त यहाँ थुप्रो छ भिडियो त, अब कुन भिडियो भन्ने कुरा यहाँ छान्नुपर्ने हुन्छ। मसँग टन्नै छ भिडियोहरू। एउटा बनाएको थिएँ, अस्ति बनाएको भिडियो सायद कहाँ पुग्यो त, छैन रहेछ कि के हो। अब त्यो भिडियो रहेनछ। मैले त्यसै कारणले गर्दा मैले अर्को भिडियो अपलोड गर्ने सोचमा छु। अहिलेको फर्स्ट च्यानलमा म आफ्नो ब्लगवाला चाहिँ अपलोड गर्छु। फर्स्ट च्यानलमा जान्छु म, माई च्यानलमा जाने, अनि फर्स्ट भनेको यो। अब यसमा ए फर्स्ट च्यानल त यो पो भयो, यहाँ जाने। अहिले भर्खर बनाएको च्यानल छ यो, मलाई 3 मिनट अगाडि यो हो। र यसमा चाहिँ अपलोड गर्छु। यसमा जान्छु, भिडियो एडमा जान्छु, ग्यालरी, यो पनि पुरानै आइरहेछ, के भइरहेछ? ए यहाँ च्यानल पनि दुईवटा च्यानल भएपछि यहाँ सिलेक्ट गर्नुपर्ने रहेछ। यहाँनिर मैले सिलेक्ट गरेँ। तपाईँहरूले नै मल्टिपल च्यानल बनाउनु भएको छ भने चाहिँ यसरी यहाँनिर सिलेक्ट गर्नुपर्छ है। यहाँनिर सिलेक्ट गर्नुहोला अनि यहाँ एड गर्नुहोला ग्यालरीमा। तपाईँहरूले यहाँ यसरी एड गर्नुपर्ने हुन्छ। जस्तो मैले मेरो आफ्नो भिडियो, पुरानो भिडियो अपलोड गर्न थाल्दैछु। जस्तो मैले यो तपाईँले 1 मिनटभन्दा बेसीको चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। 1 मिनटभन्दा कमको भिडियो चाहिँ यहाँ लिँदैन। त्यसै कारणले गर्दा अब यहाँ मैले यहाँ सर्ट भिडियोहरू चाहिँ यसमा लिँदैन। त्यसै कारणले गर्दा तपाईँहरूले सर्ट भिडियो चाहिँ कोसिस नगर्नुहोला, 1 मिनटभन्दा बेसीको बनाउनु होला। र यो लङ भिडियोवाला चाहिँ खिच्नु होला, टिकटकको जसरी नखिच्नु होला, किनभने त्यस्तो भिडियोहरू चाहिँ यसले लिँदैन। अहिले भर्खरै बनेको एप हुनाले गर्दा यसमा मान्दैन। त्यसै कारणले गर्दा यसरी अब मैले यहाँ बाबा छोरा भनेर लेखिदिन्छु, हल्का रमाइलो भनेर लेखिदिएँ। अब यहाँ यसो गर्छु, भिडियो डिस्क्रिप्सन यसलाई मैले अब केही लेख्दिनँ, हल्का भनिदिन्छु, हल्का रमाइलो मात्रै लेखिदिन्छु। थम्बनेल केही छैन, मैले बनाएको छैन, त्यस कारणले गर्दा अहिले थम्बनेल राख्दिनँ। अब यहाँ सिलेक्ट कमेन्ट सेक्सन भनेको छ, यसमा इनेबल गरिदिनु होला। अनि यसमा सिलेक्ट भिजिबिलिटी भनेको यसमा पब्लिक राख्नुपर्ने हुन्छ, अनि मात्रै सबैजनाले देख्न पाउँछन्। र अपलोड भिडियोमा यसरी टच गरिदिनु होला। अब अपलोड सुरु हुन्छ। यसमा भिडियो बनाउँदाखेरि मैले अघि नै भनिहालेँ, 1 मिनटभन्दा बेसीको चाहिँ चाहिन्छ, 1 मिनटभन्दा कमको चाहिँ अपलोड गर्न सक्नुहुन्न। र यो चाहिँ भिडियो अपलोड भयो, अपलोड भएको छ। अब कहाँनिर हेर्ने भन्दाखेरि भिडियोहरू हेर्नु पऱ्यो भने यहाँनिर होम पेजमा यसरी टच गर्नुहोला। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याटेगोरी अनुसारको माथिपट्टि हेर्न सक्नुहुन्छ, म्युजिक, इन्टरटेनमेन्ट भनेर यसरी हुन्छ। म्युजिकमा टच गर्नुभयो भने म्युजिकवाला आउँछ भने, इन्टरटेनमेन्टमा टच गर्नुभयो भने इन्टरटेनमेन्ट सम्बन्धी आउँछ। फुडमा चाहिँ टच गर्नुभयो भने फुड सम्बन्धी आउँछ, हेर्न सक्नुहुन्छ। सबैले भर्खर भर्खर बनाउन थालेको हुन्, त्यस कारणले गर्दा हेर्न सक्नुहुन्छ। कोहीको 0 छ, कोहीको 18 छ, कोहीको 23 छ, कोहीको 55 छ। फलोवर्स कति छ, फलोवर्स हेर्न सक्नुहुन्छ, 1 फलोवर्स छ, धेरै छैन उहाँहरूको पनि, कोही कोहीको मात्र धेरै हो, नभए छैन। यसमा 23 भ्युज छ। यसमा हेरौँ, उहाँहरूले त च्यानलको नामको यो उनी राख्न, हेर्नुहोस् 23 भ्युजमा यो के छ त, फलोअप 0 छ। सबैले नयाँ नयाँ हो, सबैले बनाइरहनु भएको छ। जस्तो यहाँ 43 भ्युज छ, यसमा कति छ फलोवर्स, 0 छ, हेर्न सक्नुहुन्छ, 0 छ, तर पनि यहाँ 43 भ्युज छ। एजुकेसन सम्बन्धीमा एजुकेसन आउँछ, हेर्नुहोस्, एजुकेसन सम्बन्धी भिडियोहरू लस्करै आउँछ। यसमा अलि नेट चलिरहेको छैन। टेक्नोलोजी सम्बन्धीमा टेक्नोलोजी सम्बन्धी सरर आउँछ भिडियो भने, फेसन सम्बन्धीमा फेसन सम्बन्धी सरर आउँछ। ट्राभलमा टच गर्नुभयो भने ट्राभल सम्बन्धी सरर आउँछ। र अब तपाईँहरूलाई मैले यहाँ देखाउन चाहन्छु कि भिडियो चाहिँ आफ्नो भिडियो कसरी हेर्ने त, यहाँ भिडियोमा टच गर्नुहोस्, माई भिडियोजमा टच गर्नुहोस्। यसमा अलि स्लो भइरहेको छ। हेर्ने ठाउँ चाहिँ यही हो। माई भिडियोजमा टच गर्नुभयो भने आफ्नो भिडियो आउँछ। अपलोड भिडियोमा हेर्नुभयो भने यहाँ चाहिँ भिडियो अपलोड गर्ने ठाउँ हो। अब भिडियो अपलोड गर्नुभन्दा अगाडि त तपाईँहरूले दुईटा च्यानल बनाउनु भएको छ भने चाहिँ यहाँनिर अप्सन आउँछ माथिपट्टि, र कुन च्यानल हो त्यो च्यानल चाहिँ छान्नु पर्ने हुन्छ। त्यसमा चाहिँ यसलाई मैले ब्याक गरिदिएँ। अब त्यसै गरी अब यहाँ च्यानल नयाँ बनाउनुलाई यहाँ क्रिएट च्यानल छँदैछ। त्यसै गरी my channels भनेको आफ्नो च्यानल चाहिँ यहाँ देखाउँछ। अहिले घुमिरहेको छ यो, फेरि अन गर्छु। अब यहाँनिर यसरी देखाउँछ र यहाँ यसमा टच गरेर मैले यहाँ जेनरल सेटिङ देखाइरहेको छ। यो चाहिँ अन गर्नुपर्ने हुन्छ। नोटिफिकेसन पोलिसी हेर्न सक्नुहुन्छ, टर्म अफ युज खोलिसकेको थियो, मैले ब्याक गर्दै पोलिसी फेरि देखाउँछु। मोनिटाइजेसन पोलिसी देखाउन चाहन्छु म। यहाँनिर हेर्न सक्नुहुन्छ मोनिटाइजेसन चाहिँ पोलिसी के छ त भन्दाखेरि यहाँनिर ओभरभ्यू भनेर यसमा यसरी दिएको छ भने क्रिएटर ऱ्याङ्क लेभल, यसमा चाहिँ तपाईहरुको ऱ्याङ्क लेभल भनेर यसरी आउँछ। बिगिनर भनेको सुरुवातको क्रिएटरको लागि, getting start on auto play भनेको छ भने ग्रोइङ क्रिएटर भनेको बिल्डिङ एन्ड अडियन्स भनेको छ। राइजिङ स्टार भनेको इलिजिबल फर मोनिटाइज भनेको छ। अनि यो चाहिँ राइजिङ स्टारमा पुगिसकेपछि तपाईँको चाहिँ मोनिटाइज हुन्छ भनेको छ। भाइरल सेन्सेसन भनेको 2x earning and exclusive feature भनेको छ। Elite creator top tier creators with special perk भनेको छ। यसरी रहेको छ र तपाईहरुले चाहिँ यहाँनिर कुनै पनि क्राइटेरिया चाहिँ दिएको छैन। यहाँ चाहिँ राइजिङ स्टार यस्तो यस्तो आउँछ भनेर चाहिँ लेभल चाहिँ आउँछ भनेर देखाएको छ र यसमा चाहिँ यति फलोवर्स चाहिन्छ भनेर छैन। युट्युबमा जस्तो यति फलोवर्स चाहिन्छ नत्र हुँदैन भन्ने खालको चाहिँ छैन। यसमा चाहिँ तपाईको चाहिँ भिडियो अपलोड गर्दै जानुस् अनि राइजिङ स्टार भन्ने चाहिँ ऱ्याङ्क आएपछि तपाईको च्यानल चाहिँ मोनिटाइज हुनेछ र त्यो कतिमा आउँछ भन्ने कुरा चाहिँ यहाँ खुलाएको छैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म नवराज खड्का तपाईहरु माझमा बाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।